अनि अब यो पछि हामी थकाइ मार्दैनौँ है। यो पछि एउटा प्राणायाम हामी उठेरै गर्छौँ मस्तसँग है। 5 मिनटको प्राणायाम गर्छौँ, त्यो नमस्कार प्राणायाम है। म सङ्गीत लगाउँछु, उठेरै गर्छौँ हामी। म चाहिँ यहाँ यो सङ्गीत लगाउन आएको हो। नमस्कार प्राणायाम भन्नाले मैले अगाडि पनि भने, यसरी हामी जोड्दाखेरि यस्तो हुन्छ, सिधा पार्ने, सिधा पार्दाखेरि यो माझी औँला र यो चोर औँला, यसलाई यो नछुटोस् यसरी है, यसरी। लु त, लु जान्नुहुने मित्रले गर्न थाल्यो। त्यसपछि अनि हामी उठी उठी गर्ने हुँदाखेरि यो जिउ नहल्लियोस् ल, एकदम प्रसन्न मुद्रा होस्, खुसी नि खुसी, अघि हामीले गुरुदेवको खुसी भएर गर्ने। अनि त्यसपछि आँखा बन्द गर्ने, मुख बन्द गर्ने, नाकबाट मात्रै श्वास यति फ्याँक्ने, यति फ्याँक्ने कि भए जति सबै होस्, बरु कहीँ सापट्टि लिएर फ्याँक्नुपर्छ भने फ्याँक्ने, अहिले आउँछ त्यो आफै आउँछ ब्रह्माण्डबाट। अनि त्यसपछि यसरी गर्दाखेरि पुरा यो कोख काख बजाउने यसरी, यसो गर्दाखेरि फोक्सो हाम्रो चाहिँ पुरा यसरी चाहिँ साँगुरो हुन्छ र अनि यो फुक्छ, यसरी यो फुक्छ, सुँगेर हुन्छ। यसो गर्दाखेरि फोक्सो एकदम मजबुत। यति मात्रै होइन, आज यो फोक्सो मात्रै होइन, हामीले सबै मनको पुरै सफाइ गरेर बाँकी रहेको कुराहरू पनि जम्मै हाम्रो खुसीमा परिणत हुन्छ, आनन्दमा है त। म सङ्गीत लगाइहाल्छु, ल गरौँ हजुर, गरौँ ल। ल सङ्गीतको भरमा बिस्तारै बिस्तारै पुरा श्वास चाहिँ पुरा छोड्ने, आफूले मात्रै होइन वरपरको साथीहरूले पनि नाकबाट श्वास गएको थाहा पाओस्। शरीर नहल्लाउने, शरीर सिधै, खालि ध्यान पाखुरामा यो हातमा मात्रै, श्वास छोड्नुमा। गर्नु हजुर, गरौँ गरौँ, एकदम पुरा पुरा गरौँ गरौँ। खै हरिमाया चाहिँ गरौँ न। ल खै सबै म कस्तो हेरिरहेको छु, कस्तो राम्रो गरिराख्नु छ ल त। ल ल कस्तो ल अम्बिकाजी, हरिमायाजी, उहाँहरू कति राम्रो गरिराख्नु भएको छ। ल हेर्नु त, एकचोटि मलाई हेर्नु ल, एकचोटि ल हेर्नु है। सिधा हात सिधा बनाउने, हात सिधा यसरी टक्क, अनि खुम्चाउने, पुरै सङ्गीतको भरमा है, पुरै अलिकति छिटो पुरा तागत लगाएर।
शान्त शान्त, विश्राम विश्राम, शान्त, आँखा बन्द। हेर्नुहोस् त, अघि हामीले 5 मिनटको साङ्गीतिक योग गरेर पुरै शरीरलाई ततायौँ। त्यसको अर्थ अब हामी योगासन गर्न, हाम्रो शरीरलाई बङ्ग्याउन, खुम्च्याउन, तन्काउन सक्ने भयौँ है। अब अहिले यो गरेको प्राणायामले अब के भयो त भन्दाखेरि हाम्रो फोक्सोलाई त एकदम हामीले चाहिँ हलुङ्गो बनायौँ, शुद्ध बनायौँ। अब हामी यो कण्ठज्योति ध्यान विधिमा गर्नुपर्ने प्राणायामहरू, जुनसुकै प्राणायाम पनि हामी पुराका पुरा गर्न सक्ने भयौँ। अब हामीले प्राणायाम पनि गऱ्यौँ, शक्ति सञ्चालन गऱ्यौँ। अब हामीले आफूलाई एकदमै दुरुस्त बनाइसक्यौँ, एकदमै ऊर्जावान, एकदमै चाहिँ पुरै चाहिँ एकदम आफूलाई चाहिँ एकदम तरोताजा बनाइसक्यौँ। अब यसो हुँदाखेरि यहाँहरूको एकदमै उत्साहपूर्ण यो चाहिँ मैले हेरिरहेको छु, एकदम राम्रो चाहिँ त्यो उसले हामीलाई पनि एकदम सबले हजुरले पनि हेर्नु हुँदाखेरि सक्दाखेरि चाहिँ अब यो बडो उत्साहपूर्ण देखिएको छ। यसको निम्ति म हजुरलाई धेरै धेरै खुसी प्रकट गर्दै गर्दै अब सबैजनालाई सजिलो गरेर आफ्नो आसनमा बस्न मैले अनुरोध गरेँ। हजुर